विश्वासले मात्र के गर्छ? परमेश्वरप्रति के गर्छ? ध्यान आकर्षण गर्ने काम गर्छ। जब तपाईँ र मैले वचन सुनिरहेको हुन्छु, तपाईँ मेरो विश्वास बिल्डअप हुन सकिरहेको हुन्छ। विश्वास चाहिँ के हुन सकिरहेको हुन्छ? बिल्डअप हुन सकिरहेको हुन्छ। अनि बिल्डअप भएपछि चाहिँ तपाईँ र म के भइरहेको हुन्छु? तपाईँ मेरो आत्मामा तपाईँ र म जीवित रहन सकिरहेको हुन्छु। त्यति मात्र होइन, तपाईँ र म पापबाट त तपाईँ र म छुटकारा भइरहेको हुन्छु वचनद्वारा, तर पनि तपाईँ र मेरो आत्मालाई के गरिरहेको हुन्छ? जीवित राख्नको निम्ति वचनले तपाईँ र मलाई सहयोग गर्ने काम गरिरहेको हुँदछ। अब तपाईँ र मैले प्रभुलाई चाहिँ कसरी एट्र्याक्ट गर्ने भन्दा चाहिँ के चाहिन्छ? तपाईँ र मेरो विश्वास चाहिन्छ। जब तपाईँ र मेरो विश्वासमा तपाईँ र म बलियो हुन सकिरहेको हुन्छु, जब तपाईँ र मैले विश्वास गर्न सकिरहेको हुन्छु, तब चाहिँ नि परमेश्वर तपाईँ र मसँग के भइरहेको हुन्छ? एट्र्याक्ट, आकर्षण, होइन, आकर्षण हुने काम गरिरहेको हुन्छ। कतिजना मान्छे बोलीले आकर्षण हुने काम गर्छ होइन, फल्नाको बोलीले म धेरै एट्र्याक्सन हुने काम गरेँ होइन, आकर्षण हुने काम गरेँ भन्छ। त्यसरी धेरैजना मानिसले भन्छ कि फल्नाले गरेको कामले, फल्नाले गरेको ड्रेसअपले, फल्नाले गरेको होइन हरेक क्रियाकलापले म के भयो उसँग एट्र्याक्सन हुने काम गरेँ भन्छ। किन भन्दाखेरि, किन एट्र्याक्सन भयो भन्दा उसको क्रियाकलापले गर्दाखेरि। त्यसरी तपाईँ र म चाहिँ परमेश्वरसँग चाहिँ एट्र्याक्सन हुनको निम्ति चाहिँ तपाईँ र ममा के चाहिन्छ? विश्वास चाहिन्छ। त्यसै कारण चाहिँ हामी हेर्छौँ भने रोमीको किताबले पनि भन्दछ, रोमी 1:17 पदले भन्दछ कि धर्मी जन चाहिँ के हुन्छ अरे? विश्वासद्वारा जिउनेछ। The righteous will be live by faith भन्दछ। धर्मी जन चाहिँ के हुन्छ अरे? विश्वासद्वारा जिउनेछ भनेको छ। अनि तपाईँ र म जिउनका निम्ति पनि हामी के चाहिन्छ? विश्वास चाहिन्छ। आत्मिक जीवन जिउनका निम्ति तपाईँ र म के चाहिन्छ? विश्वास चाहिन्छ। त्यसै कारण चाहिँ तपाईँ र म चाहिँ, तपाईँ मेरो विश्वासले परमेश्वरसँग एट्र्याक्सन मात्र होइन, तपाईँ र मलाई विश्वासले के गरिरहेको हुन्छ? जिउनका निम्ति तपाईँ र मलाई के गरिरहेको छ? प्रेरणा दिने काम गरिरहेको हुँदछ। आमेन। तपाईँ र म एक घन्टासम्म वचन सुन्छु। अहिले एक घन्टासम्म वचन सुन्दै गर्दाखेरि तपाईँ र ममा विश्वास जन्मिन सुरु गरिरहेको हुन्छ, हो कि होइन? हो। तपाईँ र म किनकि जब वचन सुन्न सकिरहेको हुन्छु, तपाईँ र म चाहिँ वचन सुनिरहेको हुन्छु, तपाईँ र मेरो विश्वास आउँछ, तपाईँ र मेरो पाप गरिरहेको हुन्छ, तपाईँ र पापबाट छुटकारा भइरहेको हुन्छु, तपाईँ र म स्वतन्त्र भइरहेको हुन्छु, तपाईँ र मेरो भत्केको जीवन पनि वचनद्वारा तपाईँ र मेरो सचिने काम गरिरहेको हुन्छ। जब तपाईँ र म चाहिँ खडेरीपनमा तपाईँ र म विरोध आलोचना आइरहेको होला, तपाईँ र म पहाड कुरा आइरहेको होला, वचनले के गरिरहेको हुन्छ? तपाईँ र ममा, तपाईँ र मेरो हृदयमा रोपेको कारण चाहिँ त्यो वचनले तपाईँ र मेरो जीवनलाई निर्माण गर्ने काम गरिरहेको हुन्छ, बिल्डअप गर्ने काम गरिरहेको हुन्छ। अनि त्यसै कारण चाहिँ तपाईँ र मैले वचन सुन्नुपर्छ भन्नुको कारण त्यही नै हो। तपाईँ र मैले वचन कसरी सुन्छु, त्यही आधारितले चाहिँ तपाईँ र मेरो विश्वासलाई कसरी जन्माउँछु त्यसले निर्धारण गर्ने काम गर्छ। तपाईँ र मेरो वचन कसरी सुन्छु त्यो कुरालाई चाहिँ निर्धारण गर्छ कि तपाईँ र मेरो विश्वास चाहिँ कसरी ग्रो अप गर्ने भन्ने कुरा निर्धारण गर्ने काम गर्छ। त्यसै कारण चाहिँ तपाईँ र मैले के गर्नुपर्छ अरे? बारम्बार वचन सुन्नुपर्छ, बारम्बार तपाईँ र मैले बाइबल अध्ययन गर्नु पर्दछ। हालेलुया, हालेलुया। सगरमाथा औरण गर्नुभन्दा चाहिँ विश्वासको साथ चाहिँ माथि उठ्नु, विश्वासको साथ चाहिँ माथि उठ्नु चाहिँ बढी चुनौती हो अरे। आज क्रिस्चियनलाई के भइरहेको छ भन्दा चाहिँ सगरमाथा चढ्नु चाहिँ नि, सगरमाथा चढ्नु भन्दा चाहिँ नि विश्वासको साथ चाहिँ माथि उड्नु होइन, विश्वासको साथ चाहिँ माथि उड्नु चाहिँ के अरे धेरै चुनौतीको कुरो हो होइन। अनि धेरैचोटि मान्छे विश्वासमा धेरैचोटि माथि उड्नको निम्ति च्यालेन्ज गर्ने काम गरिरहेको हुन्छ। च्यालेन्ज होइन, सङ्घर्ष गर्ने कामहरू, चुनौतीपूर्ण उनीहरूले जीवन जिउनु परिरहेको हुन्छ। तर तपाईँ र मलाई सिम्पली तरिकाको छ नि होइन, तपाईँ र विश्वासको साथ माथि उठ्नको निम्ति केवल के हुनुपर्छ? वचन सुन्नुपर्छ। त्यसै कारण रोमी 10:17 पदले पनि भन्दछ नि, faith is coming by hearing and hearing and hearing the word of God भन्दछ। विश्वास चाहिँ नि सुनाइबाट आउँछ, जो चाहिँ सुनाइ चाहिँ क्रिस्टको प्रचारबाट आउँदछ। आमेन। जब तपाईँ र मैले वचन सुनिरहेको हुन्छु, वचनलाई तपाईँ र मैले अध्ययन गरिरहेको हुन्छु, अनि तपाईँ र मेरोमा के आउँछ? विश्वास के जन्मिन सुरु गरिरहेको हुन्छ। अनि जब विश्वास जन्मिन सुरु गरिरहेको हुन्छ, तपाईँ र मेरो जीवनमा के हुन्छ? चेन्ज हुन सकिरहेको हुन्छ। आत्मिक क्षेत्रमा बलवान व्यक्ति हुन सकिरहेको हुन्छु। त्यति मात्र होइन, तपाईँ र म चाहिँ के भन्छ, अटिलो धर्मी चाहिँ अटिलो जन भएको कारण तपाईँ र मैले विश्वास साथ चाहिँ तपाईँ र मैले जेको कारण चाहिँ तपाईँ र म के हुन सकिरहेको छु, साहसको साथ चाहिँ शैतानले ल्याउने हरेक हमलासँग पनि तपाईँ र मैले सङ्घर्ष गर्नु पर्दैन, तर तपाईँ र मेरो जित हुन सकिरहेको हुँदछ। हालेलुया। अनि moving up in the faith is greater challenge than climbing the Mount Everest भन्छ। Moving up in the faith is greater challenge than the climbing in the Mount Everest भन्छ होइन। आज मान्छेलाई विश्वासको साथ चाहिँ माथि उठ्नु धेरैचोटि गाह्रो छ। जब तपाईँ र मेरो आत्मिक जीवनमा तपाईँ र मलाई मान्छेले देख्दा नि जस्तोको त्यस्तै देखिरहेको छ भने तपाईँ र मेरो विश्वासको नापमा तपाईँ र म वृद्धि हुन सकिरहेको हुँदैन। त्यसै कारण त अघि हामी हेर्छौँ पहिलो थेसलोनी, दोस्रो थेसलोनी किताबले भन्दछ नि, तिमीहरूको विश्वासको पनि के हो अरे? तिमीहरू विश्वासमा पनि के हो अरे? वृद्धि हो। Be grow in the faith भन्दछ। तपाईँ र म विश्वासमा ग्रो अप हुनुपर्छ। जब विश्वासमा ग्रो अप हुन सकिरहेको हुन्छ, तपाईँहरू मेरो लाइफ स्टाइल पनि भिन्दै हुन सकिरहेको हुन्छ। तपाईँहरू मेरो हिँडाइ, बोलाइ, गराइ होइन, तपाईँ मेरो हरेक कुरा पनि नि, तपाईँ मेरो आत्मिक जीवन पनि सुन्दर बन्न सकिरहेको, किनकि तपाईँ मेरो विश्वासको साथमा चाहिँ तपाईँ र म ग्रो अप भएको कारणले। तर तपाईँ र म वचन सुन्छु अनि विश्वासको साथ चाहिँ तपाईँ र म वचन राम्रोसँग ध्यान दिएर सुन्दिनँ भने अनि तपाईँ र म के भइरहेको हुन्छु, तपाईँ र म बिल्डअप हुन सकिरह, आत्मिक जीवनमा बलवान हुन सकिरहेको हुँदैन। सानो मसिनो कुराले तपाईँ र मलाई फेरि अल्झाउने काम गरिरहेको हुन्छ। आज क्रिस्चियनलाई, मण्डलीलाई सासानो कुराले मात्रै अल्झाएको छ कि छैन? छ नि होइन। सासानो कुराले मात्रै आज अल्झाउने काम गर्यो। तर सानो सानो कुराले नि, शैतानले ल्याएको सासानो कुरामा अल्झेको कारण चाहिँ उनीहरू ठुलो कुरामा चाहिँ उनीहरूको जीवनमा के हुन सकिरहेको हुँदैन, प्रकट हुन सकिरहेको हुँदैन। उनीहरूको जीवनमा म्यानिफेस्टेड, प्रभुले राखिदिनु भएको प्रतिज्ञा चाहिँ म्यानिफेस्टेड हुन सकिरहेको हुँदैन। किन भन्दा चाहिँ उनीहरू सासानो कुरामा अल्झेको कारणले। त्यसै कारण चाहिँ तपाईँ र मैले के गर्नुपर्छ अरे? विश्वास चाहिँ गर्नुपर्छ भन्नुको कारण त्यही नै हो। हालेलुया। विश्वास चाहिँ प्रार्थनाद्वारा पनि आउँदैन अरे, तर विश्वास केबाट आउँछ अरे? विश्वास केबाट आउँछ अरे? सुनाइ, प्रभुको वचन सुनाइबाट चाहिँ आउँदछ भन्छ। अब तपाईँ र मलाई प्रश्न उठ्ला होइन, ए विश्वास चाहिँ प्रार्थनाबाट आउँदैन, ए प्रभुको वचन सुनाइबाट आउँछ भनेर चाहिँ तपाईँ र म मक्ख पर्ने होइन। तर तपाईँ र म जब प्रार्थना गर्छु भने हामी हेर्छौँ भने पहिलो थेसलोनिकी 5:18 पदले भन्दछ कि तिमीहरू निरन्तर रूपमा प्रार्थना गरिरह भनेको छ। बाइबलले त भनेको छ कि तपाईँ र मलाई निरन्तर be continuous to pray in the God. सुन्नुहोस् है, बी कन्टिन्युस टु प्रे। यहाँ हामी बाइबलमा पाउँछौँ कि पहिलो थेसलोनिकी 5:18 पद तिमीहरू कन्टिन्युस रूपमा प्रार्थना गर भन्छ। प्रार्थनाले के गर्छ भन्दा चाहिँ नि तपाईँ र म चाहिँ नि प्रभु र तपाईँ र मसँग के गर्छ प्रार्थनाले प्रभुसँग के गर्ने काम गर्छ? मजबुत स्ट्रङ सम्बन्ध राख्ने काम गर्छ। प्रार्थनाले चाहिँ प्रभुसँग बलियो सम्बन्ध राख्छ भने चाहिँ वचन सुनाइले चाहिँ नि, वचन सुनाइले तपाईँ र मेरो विश्वासलाई जन्म दिने काम गर्दछ। हालेलुया। त्यसै कारण चाहिँ प्रार्थना गरेर मात्रै विश्वास आउँदैन, प्रार्थना गर्दा विश्वास आउँदैन, तर केबाट आउँछ अरे? वचन सुनेर चाहिँ विश्वास आउँछ भने चाहिँ तपाईँ र मैले के गर्नुपर्छ? वचन चाहिँ सुन्नुपर्छ भन्नुको कारण त्यही नै हो। अनि त्यसै कारण क्यानेथ हेगेनले भन्नुहुन्छ, faith problem is hearing problem अरे। कतिजना व्यक्तिले भन्छ नि, मलाई पास्टरले प्रार्थना गरिरहेको हुन्छ, मेरोमा विश्वास जन्मिरहेको हुँदैन, किन भन्दा हियरिङ प्रब्लम छ नि। Faith problem is the hearing problem हुँदछ। विश्वासको समस्या हुनु चाहिँ नि उसको कानमा के हुनु है? इन्सपेक्सन हुनु हो। उसको कानमा के हुनु अरे? हियरिङ होइन, कानमा चाहिँ के हुन्छ? गडबडी आउनु हो। सुन्नुहोस् है, जब तपाईँ मेरो विश्वासमा समस्या आइरहेको छ भने, तपाईँ मेरो विश्वासमा समस्या आइरहेको छ भने तपाईँ मेरो कानमा के भएको छ? समस्या, इन्फेक्सन भइरहेको छ। तपाईँ र मैले त्यो कुरालाई बुझ्नुपर्छ। नानीहरू बिरामी भयो भने डक्टरले फर्स्ट अफ अल के गर्ने काम गर्छ भन्दा चाहिँ नानीको कानलाई हेर्छ, टर्च बालेर यसो हेर्छ उनीहरूले होइन। अब टर्च नेपालतिर बाल्थे, यहाँ त अब सानो सानो उनीहरूको डक्टरको उहाँको सामानलाई, इन्स्ट्रुमेन्टलाई युज गरेर के गर्छ? कानलाई हेर्ने काम गर्छ। अनि यसो कानलाई हेरेपछि के गर्छ डक्टरले? त्यहाँबाट पत्ता लगाइहेर्छ इन्सपेक्सन भएको छ कि छैन, कानमा समस्या भएकै छ कि छैन, त्यहाँबाट चाहिँ के गर्ने काम गर्छ? पत्ता लगाउने काम गर्छ। अनि विश्वासीकोमा पनि जब समस्या आउँछ नि, जब विश्वासीको पनि समस्या आइरहेको हुन्छ, विश्वासमा ऊ तल छ, एकदम ग्राउन्ड लेभलमा छ, विश्वासमा बढ्न सकिरहेको छैन भने, साना मसिना कुराले अल्झाइरहेको छ भने चाहिँ उसको के छ? उसको कानमा पनि के भएको छ? उसको कानमा पनि के भएको छ? समस्या आइरहेको छ। त्यसै कारण चाहिँ faith problem is the hearing problem. आज धेरै मण्डली चाहिँ विश्वासमा बढ्न सकिरहेको छैन, उनी चाहिँ कोमा के छ? कानमा के भएको छ? समस्या भइरहेको छ। धेरै काने गुजी होला, हाम्रो धेरै काने गुजी भयो भने के हुन्छ? हामीलाई के हुन्छ? कान बन्द हुने काम गर्छ। चाहिँ बाइबलले तरिकाले नि तपाईँ र म विश्वासलाई वृद्धि गर्नको निम्ति तपाईँ र ममा के हुनुपर्छ? तपाईँ र मैले वचन सुनाइमा चाहिँ तपाईँ र मैले ध्यान दिनुपर्छ भन्नुको कारण त्यही नै। घर परिवारमा झगडा हुन्छ, एउटा बुढा राम्रो भयो भने बुढी अलिकति उफ्रिन थालिहाल्छ, बुढा राम्रो भयो भने बुढी राम्रो भयो भने बुढामा अलि न अलि समस्या गडबडी आउने काम गरिरहेको हुन्छ। छोराछोरी श्रीमान श्रीमती होइन, बुढाबुढी राम्रो भयो भने छोराछोरीमा के हुन्छ? गडबडी आउने काम गरिरहेको हुन्छ होइन। अनि अहिले हामी हेर्छौँ भने तपाईँ मेरो राम्रो परिवार जब हुन सकिरहेको हुन्छ होइन, तपाईँ मेरो समाजमा गडबडी आउने काम गरिरहेको हुन्छ। तपाईँ र मेरो समाज राम्रो हुन सकिरहेको देशमा गडबडी आउने काम गरिरहेको हुन्छ। जब देश चाहिँ के हुन सकिरहन्छ, देश चाहिँ राम्रो हुन सकिरहेको हुन्छ, विश्वमा के हुन्छ? गडबडी आउने काम गरिरहेको हुन्छ।
आज हामी हेर्छौँ भने संसारको लाइफ स्टाइल, संसारको जीवनशैली नै त्यस्तै हो होइन, गडबडी नै गडबडी आइरहेको हुन्छ। गडबडी आएन भने चाहिँ उसको जीवन पनि के भइरहेको छ, उसको जीवन पनि के भइरहेको छ, राम्रोसँग उसले जिएको छैन भन्ने कुरालाई हामी पाउन सक्छौँ। पत्ताको पत्ता पनि झर्ने एउटा समय छ, पत्ता पनि के हुन्छ, मौलाउने एउटा समय छ, फल पनि फलाउने फल्ने एउटा समय छ। त्यसरी नै तपाईँहरू मेरो जीवनमा विभिन्न कुराहरू आइरहेको हुन्छ, अप्स एन्ड डाउनको कुरा आइरहेको हुन्छ। तर धेरै क्रिस्चियनले चाहिँ गिभ अप गरेको कारणले, धेरैजना क्रिस्चियन चाहिँ त्यही नै थाकेको कारण, त्यही नै हरेस खाएको कारण चाहिँ नि धेरैचोटि चाहिँ उनीहरू माथिल्लो स्तरमा प्रवेश गर्न सकिरहेको हुँदैन। जब तपाईँ र म चाहिँ नि सासानो कुरामा गिभ अप हुन सुरु गरिरहेको हुन्छ, अनि तपाईँ र म ठुल्ठुलो कुरा चाहिँ तपाईँ र मैले देख्न सकिरहेको हुँदैनौँ। त्यसै कारण चाहिँ तपाईँ र मैले के गर्नु, सासानो कुरालाई पनि तपाईँ र मैले सामना गर्नुपर्छ। बुढा राम्रो सङ्गतितिर भइरहेको हुन्छ, प्रभुमा राम्रो बढिरहेको हुन्छ, बुढीद्वारा समस्या आइरहेको हुन्छ। बुढी राम्रो भइरहेको हुन्छ, बुढाद्वारा समस्या आइरहेको हुन्छ। राम्रो बुढाबुढी भइरहेको छोराछोरीबाट समस्या आइरहेको हुन्छ। छोराछोरी राम्रो भइरहेको छ, आबा आमाबाट समस्या आइरहेको हुन्छ। राम्रो परिवार बनिरहेको छ, साथीभाइबाट समस्या आइरहेको छ। राम्रो होइन, राम्रो परिवार चाहिँ सुन्दर परिवार बनिरहेको हुन्छ, तपाईँ र ममा अलि न अलि तपाईँ र ममा के हुन्छ, समाजबाट तपाईँ र ममा के हुन्छ, गडबडीको कुराहरू आउने काम गरिरहेको हुन्छ। संसार यस्तो तरिकाले के हुन्छ, सञ्चालन हुने कुरो हो। हामी बाइबलमा हेर्दै गयो भने आयुबलाई हामी प्रष्ट कुरा पाउन सक्छौँ। आयुब भन्ने व्यक्ति कस्तो थियो भन्दा प्रभुमा निष्ठा अडिग भएको व्यक्ति थियो होइन। ऊ के थियो, प्रभुप्रति ऊ डराउने काम गर्थ्यो। ऊ प्रभुको भक्तिमा ऊ के थियो, एकदम निष्ठा मिन्स पक्का भएको थियो। उसले प्रभुमा भरोसा गरेको थियो एकदम धेरै होइन, एकदम धेरै भरोसा गरेको थियो। अनि हामी हेर्दै गर्दै गयो भने जब शैतानले उनीहरूलाई हमला गर्ने काम गर्यो, आयुबको घरमा हमला गर्ने काम गर्यो, उसको छोराछोरी मरेको छ, 10जना छोराछोरी मरेको छ होइन, कति हजार ऊँटहरू, गाई गोरुहरू, विभिन्न शाखा धेरै सम्पत्तिहरू पनि के भएछ, तहस नहस हुने काम गरेको छ। किनकि त्यहाँ चाहिँ के थियो, त्यहाँ चाहिँ प्रभुको हात थिएन, शैतानले हमला गर्दै थियो। जब तपाईँ र मेरो परिवारमा शैतानले हमला गर्न सुरु गर्छ नि, तब के गर्ने काम गर्छ, शैतानले विभिन्न गडबडीको कुराहरू ल्याइदिने काम गर्छ। तपाईँ र मेरो परिवारमा गडबडीको कुरा ल्याइदिने काम गर्छ, तर विश्वासमा एकदम धेरै ग्रो भएको छैन भने चाहिँ तपाईँ र म फेरि ऊ सँगसँगै हामी लड्ने काम पनि गरिरहेको हुन्छौँ। तर आयुब भन्ने व्यक्तिको जीवनमा हामी हेर्छौँ भने छोराछोरी मऱ्यो, उसको सम्पत्ति सबै नाश भयो होइन। हामी हेर्दै गयो भने उसको जीवनमा यस्तो समय परिस्थितिमा आयो कि यस्तो परिस्थिति उसको जीवनमा आएको छ कि होइन, उसको पैताला के टाउकोदेखि पैतालासम्म घाउ खटेर आएको छ। अनि त्यति मात्र होइन, उसले कराउन सुरु गरेको छ होइन, एकदम धेरै कराउन सुरु गरेको छ। हाम्रोमा एलर्जी आउँदा कति धेरै गाह्रो हुन्छ, तर हामी हेर्दै गयो भने उसको टाउको शिरदेखि होइन, यो टाउकोदेखि लिएर पैतालासम्म खडेरीको कुराहरू आएको छ होइन, धेरैभन्दा धेरै उसकोमा खडेरीको कुराहरू आएको छ, उसकोमा चिलाउने घाउहरू आएको छन्, उसले चाहिँ माटोको टुक्रा लिएर कराउने अवस्थामा आएको छ। त्यो बेलामा चाहिँ फेरि आयुबको पत्नीले के गर्ने काम गरेको छ भन्दा चाहिँ नि, आयुबको पत्नीले आयुब 2:9 पदमा आयुबलाई भन्ने काम गरेको, के तपाईँ आफ्नो निष्ठामा अझै पनि अडिनुहुन्छ, तपाईँको परमेश्वर सराप्नु, तपाईँ पनि मर्नुहोस् भनेको छ। अब त्यो बेलामा हामी हेर्दै गयो भने आयुबको पत्नीले त सन्ताउन दिनुपर्ने हो नि, दुःख हुँदा, कष्ट हुँदा, समस्या मेरो बुढालाई आइरहेको छ, मेरो बुढाको कति चित्त दुखिरहेको होला आफ्नो छोराछोरी गुमाएकोमा होइन। तर पनि उसको के गरेछ, उसको पत्नीले के भनेको छ, एकदम धेरै होइन, धेरै आक्रोशमा आएर भन्ने काम, तपाईँ कति धेरै निष्ठामा अडिरहनुहुन्छ, तपाईँको परमेश्वर सराप्नु, तपाईँ पनि मर्नुहोस्। उसकोमा फ्रस्ट्रेसन पनि आएको हो नि होइन, फ्रस्ट्रेसन आएको। धेरैजना मानिसको जीवनमा फ्रस्ट्रेसन आयो भने त्यस्तै नै शब्दहरू निस्किने काम गरिरहेको हुन्छ। तर आयुबको पत्नीमा फ्रस्ट्रेसन सँगसँगै चाहिँ उसले के गर्ने काम गरेको छ, प्रभुको विरुद्धमा के गर्ने काम गर्छ, प्रभुको विरुद्धमा बोल्न सुरु गरेको छ। अनि त्यो आयुबलाई भन्ने काम गरे, तपाईँ अझै धेरै निष्ठामा अडिरहनुहुन्छ, तपाईँको परमेश्वरलाई सराप्नुहोस् त तपाईँ पनि मर्नुहोस्। त्यो बेला आयुबले के गर्ने काम गरेको छ भन्दा नि, आयुबले भनेको छ, के मूर्ख आयुब यस्तो कुरा गर्छौ, तिमीहरूले चाहिँ परमेश्वरबाट सुख चाहिँ ग्रहण, दुःख चाहिँ ग्रहण नगर्ने भन्ने काम गरेको छ। अब यहाँबाट हामी के पाउन सक्छौँ भने नि, आयुबको पत्नीले के गर्ने काम गरेको छ, आयुबको जीवनमा समस्या ल्याएको छ। शैतानले त गडबडी ल्याइ ल्याए, फेरि आफ्नो पत्नीले पनि समस्यालाई क्रिएट गर्ने काम गरिरहेको छ, समस्यालाई धेरै भित्राउने काम गरिरहेको छ। तर आयुबले नि श्रीमतीले उसको जीवनमा समस्या ल्याउँदै थियो, तर पनि उसले ए हो र भनेर उसले के भन्छ, हो होइन, उसले चाहिँ होइन, उसले टाउको हल्लाउने काम गरेको छैन, होइन, उसले हो भन्ने काम गरेको, सम्मत दिने काम गरेको छैन। तर उसले के गर्ने, समस्या क्रिएट गर्दै गर्दाखेरि पनि नि उसले त्योभन्दा धेरै चाहिँ विश्वासको कुरा बोल्ने काम गर्यो, त्योभन्दा धेरै चाहिँ नि ऊ आफ्नो निष्ठामा अडिग रहने काम गरेको छ। आमेन।
त्यसै कारण चाहिँ धेरैचोटि नै हाम्रो जीवनमा त्यस्तै त्यस्तो कुराहरू आउने काम गरिरहेको हुन्छ। तर तपाईँ र म के हुनुपर्छ? आयुब झैँ चाहिँ आफ्नो निष्ठामा जब अडिग रहन सुरु गर्छौँ नि, आयुबले दोबर आशिष पाएको थियो। त्यसरी नै तपाईँ र मैले आयुब झैँ परमेश्वरले तपाईँ र मेरो जीवनमा राखिदिनु भएको प्रतिज्ञामा पनि तपाईँ र म पुग्न सफल बनिरहेको हुन्छ। आमेन। हामी बाइबलमा हेर्दै गयो भने जब येशू ख्रीष्ट बिहानको 3 बजीतिर समुद्रमा हिँड्दै हुनुहुन्थ्यो, समुद्रमा मान्छे हिँड्न सक्छ? सक्छ? सक्दैन, सक्दै सक्दैन। तर हामी हेर्छौँ भने येशू त पानीमाथि समुद्रमाथि हिँडिरहनु भएको देख्छ। 3 बजीतिर हुन्छ, बिहानको 3 बजीतिर तपाईँले मत्ती 14मा तपाईँले पढ्न सक्नुहुन्छ। मत्ती 14को तपाईँले 28, 26देखि तपाईँ पढ्दै जानुभयो भने त्यहाँ तपाईँले पाउन सक्नुहुन्छ। बिहानको 3 बजीतिर येशू पानीमाथि समुद्रमाथि हिँडिरहेको चेलाहरूले देख्दछ। अनि चेलाहरूले पनि भन्दछ कि भूत हो। अब त्यो मान्छे त हिँड्दै हिँड्दैन होइन, उसको पनि चेलाहरूको पनि शङ्का आयो नि होइन, ओ भूत भनेर के गर्छ उनीहरू चाहिँ डराउने काम गरेको छ। त्यो बेलामा येशूले भन्नुहुन्छ म येशू हो, नडराऊ भनेको छ। त्यो बेलामा नडराऊ भनेको छ। अनि त्यो बेलामा पत्रुसले भनेको छ तपाईँ येशू हुनुहुन्छ भने नि, गुरुजी तपाईँ येशू हुनुहुन्छ भने मलाई पनि पानीमाथि आउने आज्ञा दिनुहोस् भनेको छ होइन, पानीमाथि आउने आज्ञा मलाई पनि दिनुहोस् भनेको छ। अनि येशूले जब यो पत्रुसलाई बोलाएको छ आओ भनेको छ, अनि पत्रुस पनि के गर्छ, पानीमाथि हिँड्न सुरु गरेको छ। बाइबलले कति मिनट पानीमा हिँड्यो भनेको छैन, तर पनि बाइबलले लेखेको छ ऊ चाहिँ पानीमा हिँड्न लागेको छ। जब ऊ पानीमा हिँड्न लागेको छ तब बतास, हावा हुन्डरी बतास देख्ने बित्तिकै के गर्छ, पत्रुस त डराउने काम गरेको छ। अनि पत्रुस डराउने काम गरेको छ। अनि पत्रुस डराएपछि चाहिँ ऊ चिच्याउने काम गरेको छ। अनि त्यो बेलामा येशूलाई बतास जोडले चलेको देखेर चाहिँ नि, त्यो बेलामा जब पत्रुस पानीमाथि हिँड्न सुरु गरेको छ, बतास जोडले चलेको देखेर चाहिँ पत्रुस के गरेको छ, डुब्न लाग्ने काम गरेको छ होइन। पानीमा डुब्न लाग्ने बित्तिकै उसले चिच्याएर भने, हे प्रभु मलाई बचाउनुहोस्। त्यो बेलामा येशूले झट्टै हात पसारेर के गर्नुभयो, पत्रुसलाई सम्हाल्नुभयो। अनि त्यो बेलामा पत्रुसलाई भन्नुभयो, हे अल्पविश्वासी किन शङ्का गर्छौ, किन शङ्का गर्छौ? त्यो बेलामा पत्रुसलाई के गर्ने काम गर्छ, प्रभुले प्रश्न, येशूले प्रश्न गर्ने काम गरेको छ, हे अल्पविश्वासी किन शङ्का गर्छौ? अब यहाँबाट हामी के बुझ्न सक्छौँ भने पत्रुसले जब येशूलाई हेरेको छ पानीमाथि पनि हिँड्न सफल भएको छ। जब पत्रुसले ठुलो बतासलाई, जोडको बतासलाई हेर्ने काम गरेको छ होइन, बतास जोडले चलेको देखेको कुरालाई हेर्ने काम गरेको छ, ऊ डुब्ने काम गरेको छ, ऊ डुब्ने अवस्थामा पुगेको छ। जब उसले बतासलाई हेर्ने काम गरेको छ, ठुलो बतासलाई त्यो बेलामा हेर्ने काम गरेको, आँधी तुफानलाई हेर्ने काम गरेको छ, ऊ डुब्ने अवस्थामा पुगेको छ। जब पत्रुसले येशूलाई हेर्ने काम गरेको छ, ऊ के हुने काम गरेको छ, पानी माथि माथि हिँड्न सफल बनेको छ। अब प्रश्न छ नि होइन, यहाँबाट हामी के पढ्न सक्छौँ भने प्रश्न छ, जब तपाईँ र म येशूलाई हेर्छौँ नि, तपाईँ र म नयाँ आयाममा पनि प्रवेश गर्न सक्छौँ। जब तपाईँ र म चाहिँ शैतानले ल्याएको परिस्थितिलाई हेर्छु, खडेरीको कुरालाई हेर्छु, परिस्थितिलाई हेर्छु, पहाडलाई हेर्छु भने नि हामी पत्रुस झैँ के हुन सकिरहेको छौँ, डुब्ने अवस्थामा तपाईँ र म पुग्नको निम्ति अगाडि बढिरहेको हुन्छौँ। तर त्यो बेलामा हामी हेर्दै गयौँ भने येशूले पनि बतासलाई हप्काउने काम गरेको छ, बतास रोकिने काम पनि गरेको छ। आमेन। अनि त्यो बेला पत्रुसलाई भनेको छ कि हे अल्पविश्वास किन शङ्का गर्छौ भनेको छ। आज धेरैचोटि नै हामी शङ्का गरेको कारणले पनि नि धेरैचोटि शैतानले ल्याएको साना मसिना कुराहरूमा पनि तपाईँ र म अल्झेको कारणले, अनि तपाईँ र मैले प्रभुको वचनमा विश्वास नगरेको कारणले, तपाईँ र मैले परमेश्वरले राखिदिनु भएको, तपाईँ र मैले प्रतिज्ञामा भरोसा नगरेको कारणले चाहिँ नि धेरैचोटि तपाईँ र म के भइरहेको हुन्छु, धेरैचोटि तपाईँ र म के भइरहेको हुन्छु, त्यो कुराले तपाईँ र मलाई डुबाउने अवस्थामा पुर्याउने काम गरिरहेको हुन्छ। तर जब तपाईँ र म त्यो अवस्थामा नै शैतानले ल्याइरहेको छ, यताबाट भङ ल्याइरहेको छ, यताबाट शैतानले विभिन्न परिस्थिति ल्याउने काम गरिरहेको छ, विभिन्न कुरा ल्याउने काम गरिरहेको छ, तर पनि त्यो अवस्थामा पनि तपाईँ र मैले जब येशूलाई हामी हेर्न सुरु गर्छौँ नि मण्डली, तपाईँ र मेरो विश्वास के हुनसक्छ, वृद्धि हुन सकिरहेको हुन्छ। त्यसै कारण येशूले भन्नुभयो नि, विश्वास त पावलले भनेको छ कि विश्वासलाई सुरु गर्नुहुने र पुरा गर्ने येशूलाई हेरो भनेको छ। हाम्रो विश्वासलाई येशूले सुरु गर्नुभयो, पुरा गर्नुभयो भने चाहिँ त्यो येशूलाई तपाईँ र मैले जब हेर्न सुरु गर्छौँ नि, जहिले पनि तपाईँ र म जयवन्त जीवन जिउन सकिरहेको, जहिले पनि तपाईँ र म विजयको जीवन जिउन सकिरहेको, जहिले पनि तपाईँ र म सफलताको जीवन जिउन सकिरहेको, जहिले पनि तपाईँ र म प्रभुले राखिदिनुभएको योजनामा प्रवेश गर्ने मण्डली बन्न सकिरहेको हुन्छ। आमेन। प्रेरित 4:31 पदले भन्दछ कि पवित्र आत्माले भरेको मण्डली चाहिँ नि कस्तो हुन्छ भन्दा नि, स्वतः आउँदाखेरि पनि के गर्छ उसले, विश्वास साहसको साथ चाहिँ के गर्छ, प्रभुको वचन बोल्न सुरु गर्दछ। आमेन। साँचो क्रिस्चियन हो कि होइन भनेर कसरी चिन्न सकिन्छ भने नि, प्रभुले साँचो तरिकाले विश्वास गरेको छ कि छैन भनेर चाहिँ कसरी चिन्न सक्छु भने नि, समस्यामा उसले समस्यालाई कसरी ह्यान्डल गर्छ, समस्यालाई कसरी समाधान गर्छ, त्यो कुरालाई मात्र दर्शाउने काम गर्छ। ऊ प्रभुमा कति परिपक्व छ। तर पवित्र आत्माले भरेको व्यक्ति छैन भने, विश्वासमा होइन ऊ वृद्धि भएको व्यक्ति छैन भने समस्या आउँछ, सतावट आउँछ, ब्याकस्लाइड हुने काम गर्छ, प्रभुलाई पो त्याग्ने काम गर्छ। हामी हेर्दै गयो भने पत्रुस नै त्यस्तै नै थिएन होइन, पत्रुस त्यस्तै नै थिएन। जब येशूलाई क्रुसमा टाङ्न अगाडि पत्रुसले भनेको प्रभु म तपाईँलाई त्याग्ने छुइनँ, येशूले अलरेडी भन्नुभयो, किनकि येशू त सर्वज्ञानी परमेश्वर हुनुहुन्थ्यो नि, तैँले भाले बाँच्नु अगाडि तिनचोटि मलाई इन्कार गर्छ नभन्दै पत्रुसले इन्कार गरेको छ। क्रुसको फेदमा पनि येशूलाई के गर्छ, म चिन्दिनँ भनेको छ। जब पुनरुत्थान पछि नि जब येशू चाहिँ चेलाहरू कहाँ देखा पर्ने पत्रुस त पहिलेको जस्तै जाल हान्न गयो भन्छ, माछा मारेको नि फेरि के गर्ने काम गर्छ, खोलाको किनारामा गयो भन्छ। आजको क्रिस्चियन पनि त्यस्तै छ नि होइन। जब तपाईँ र म यहाँबाट जान्छु अनि तपाईँ र मलाई भन्छ, ए पास्टर बाउले देख्दैन, ए कसैले पनि देखेको छैन, जे गर्दा हुन्छ नि तपाईँ र मैले भनी पठाउँछु। तर हाम्रो परमेश्वर चाहिँ नि सर्वव्यापी परमेश्वर हुनुहुन्छ। आमेन। तपाईँ र म जहाँ गए तापनि नि, तपाईँ र म पानी मुनि जाउँ, तपाईँ र म होइन आकाशमाथि जाउँ, तपाईँ र म धरतीको मुनि लुके तापनि परमेश्वर चाहिँ के हुनुहुन्छ, तपाईँ मेरो साथ हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ सर्वव्यापी परमेश्वर। त्यसै कारण तपाईँ र मैले प्रभुको जब डर मान्न सुरु गर्छौँ नि, तब चाहिँ तपाईँ मेरो विश्वास पनि आज धेरै बलियो बन्न सकिरहेको हुन्छ। आमेन। पवित्र आत्माले भरेको मण्डली छैन भने, ऊ विश्वासमा परिपक्व भएको मण्डली छ भने सतर्क आउँदा ऊ फेरि के गर्छ, लडी त हाल्छ, लडिहाल्छ। मातेको मान्छे पो अलिकति ट्रिप हुँदै गयो भने लडिहाल्छ, अलिकति फेरि अर्को बोतल खाँदै गयो भने लडिहाल्छ, मातेको मान्छे पो लड्छ। तर हामी विश्वासमा परिपक्व नभएको व्यक्ति पनि के गर्छ, फेरि लडिहाल्छ। सतावट आउँदा लडिहाल्छ, परिस्थिति आउँदा लडिहाल्छ, सासाना मसिनो कुरा शैतानले ल्याउँदा लड्ने काम गर्छ। तर पवित्र आत्माले भरेको मण्डली, विश्वासमा परिपक्व भएको मण्डली चाहिँ नि सतावट आउँदाखेरि पनि, समस्या आउँदा, पहाडको कुराहरू आउँदाखेरि पनि, उसकोमा अभावको कुरा आउँदाखेरि पनि होइन, उसको जीवनमा खडेरीको कुराहरू आउँदाखेरि पनि के हुन्छ, उसले साथको साथ जहिले पनि प्रभुको वचनै बोल्दछ। आमेन। त्यसै कारण त पावलले भन्छ नि, तिमीहरूमा ख्रीष्टको वचनले प्रशस्त मात्रामा बास गरोस् भनेको छ। हाम्रो हृदयमा नि प्रभुको वचन हुनुपर्दछ। जब प्रभुको वचन हाम्रो हृदयमा बस्न सुरु गर्छ नि, हामीलाई शैतानले कहिले पनि के गर्न सक्दैन, जित्न सक्दैन। तर तपाईँहरूमा जहिले पनि तपाईँहरू मेरो चाहिँ जित हुन सकिरहेको हुन्छ। तर आज मण्डली कस्तो भइरहेको छ, रिसको कुरा यहाँ राख्छ होइन, तपाईँहरूमा तितो कुरा यहाँ राख्छ होइन, तपाईँहरूमा विभिन्न कुरा यहाँ राखिरहेको हुन्छ, अनि तपाईँहरूमा असफलता भइरहेको हुने काम गरिरहेको हुन्छ। तर जब तपाईँहरू ममा प्रभुको वचन राख्न सुरु गर्छ, सतर अझ तपाईँ र म के हुन सक्छौँ, विजय बन्न सकिरहेको हुँदछ। हालेलुया। तपाईँहरू मेरो कान पनि गर्भ जस्तो अरे। तपाईँहरूमा जे सुन्छौ, राम्रो कुरा सुन्छौ, नराम्रो कुरा सुन्छौ होइन, अनि के हुन्छ, त्यो चाहिँ के हुन्छ अरे, गर्भधारण हुने काम गर्छ। अनि समय र मौसम अनुसार के हुन्छ अरे, जन्मिने काम गर्छ होइन, जन्मिने काम गर्छ। अनि तपाईँहरू मेरो कानमा के कुरा हाल्छौ, तपाईँ र म विश्वास पनि सुनेबाट आउँछ भने शङ्काको कुरा पनि के आउँछ, असफलताको कुरा पनि, विभिन्न नराम्रो कुरा सुनेको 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 र त्यो कुराहरू आउने काम गर्छ। तपाईँ र मैले डरलाग्दो फिल्महरू त तपाईँहरूमा कानद्वारा पस्ने काम गर्छ, तपाईँ र मलाई डरको आत्मा आउने काम गर्छ। तर प्रभुको वचन धेरै पढौँ त धेरै तपाईँ र ममा के आउँछ, विश्वास जन्मिने काम गर्छ। अनि तपाईँ र मेरो कान चाहिँ नि के अरे, कान चाहिँ के अरे, गर्भ जस्तो अरे। तपाईँ र म राम्रो कुरा सुन्छु, नराम्रो कुरा सुन्छु नि त एक दिन के हुन्छ, ऊ गर्भ, एक दिन चाहिँ के हुन्छ, गर्भधारण हुन्छ। अनि समयअनुसार के हुन्छ, जन्मिने काम गर्छ। आज धेरै मानिसले भन्छ नि, मेरो जीवनमा किन यस्तो कुरा जन्मेको, नराम्रो कुरा जन्मिरहेको छ होइन, बाह्रको कुरा जन्मिरहेको छ, परिस्थितिको कुरा जन्मिरहेको, किन भन्दा चाहिँ कानद्वारा के हालेको छ, राम्रो कुरा हालेको छ, नराम्रो कुरा हालेको छ नि, प्रभुको वचन हालेको छैन नि। अनि समयअनुसार के हुन्छ, त्यस्तै नै जन्मिने काम गर्छ। अनि मान्छेले के गर्छ, टाउको हल्लाएर चाहिँ, टाउकोमा निदा राखेर चाहिँ के गर्छ, धिक्कार्ने काम गरिरहेको हुन्छ। तर मण्डली जब तपाईँहरू कानबाट नै, जब तपाईँहरूले प्रभुको वचनलाई हाल्न सकिरहेको हुन्छ नि, तब चाहिँ तपाईँ र म के हुन सकिरहेको हुन्छौँ, सफल व्यक्ति बन्न सकिरहेको हुन्छ। हालेलुया। इजरायलीहरूलाई मोसाले भन्नुभएको छ कि तिमीहरू कनान देशमा जाऊ है, होइन। मोसाले भन्ने काम गरेको छ कि तिमीहरू कनान देशमा जाऊ अनि भेट लिएर आऊ। त्यहाँ चाहिँ कनान देशमा चाहिँ कस्तो व्यक्तिहरू छ, के छ होइन, अनि के गरेर आऊ, पत्ता लगाएर आऊ, भेट लिएर आऊ भनेर चाहिँ मोसाले 12 कुलबाट एक एकजनालाई, एउटा एउटा कुलबाट 12 कुल थियो, 12 कुल मध्येमा 12 कुलबाट चाहिँ के गर्छ, एक एकजनालाई चाहिँ पठाउने काम गरेको छ भेट लिनको निम्ति। तर हामी हेर्दै गयौँ भने सबैले नराम्रो समाचार मात्रै लिएर आउने काम गरेको छ। मोसाको कानमा नराम्रो कुरा मात्रै हालिदिने काम गरेको छ।
होइन, मोसाको कानमा नराम्रो कुरा चाहिँ गर्भधारण गर्नको निम्ति इजरायलीहरूले कोसिस गर्ने काम गरेको छ त्यो हरेक कुलबाट। तर त्यो बेलामा हामी हेर्दै गयो भने कालेब भन्ने व्यक्तिले चाहिँ मोसालाई कालेब भन्ने व्यक्तिले मोसाको कानमा चाहिँ नि राम्रो कुरा हालिदिने काम गरेको छ। धेरैजना मानिसले भन्छ नि कान नफुके भन्छ नि बुढाबुढीले, कान चाहिँ नफुक भन्छ होइन, कानमा चाहिँ गएर नफुक भन्छ। अब राम्रो कुरा फुक्यो भने राम्रै हुन्छ, नराम्रो कुरा फुक्यो भने त त्यहाँनिर झैझगडा हुन्छ, विभिन्न कुरा आउँछ नि होइन, अनि कान चाहिँ नफुक भन्छ। तर हामी हेर्दै गयो भने इजरायलीहरूले के गर्ने काम गरेको छ, भेट लिन गएको व्यक्तिले मोसाको कानमा चाहिँ नराम्रो कुराहरू मात्रै फुक्दिने काम गरेको छ। तर हामी हेर्दै गयो भने कालेब भन्ने व्यक्ति जो चाहिँ साहसिलो व्यक्ति, उत्साहको पुत्रले चाहिँ के गर्ने काम गरेको छ भने चाहिँ नि राम्रो कुरा फुक्दिने काम गरेको छ। अरू व्यक्तिले चाहिँ भेट लिन गएको व्यक्तिले चाहिँ के भन्ने काम गरेको छ भने चाहिँ नि हामीले त्यो देशमा गयौँ, राम्रो कुरा रहेछ, तर त्यो देशको व्यक्तिहरू के रहेछ, दैत्य जस्तो रहेछ होइन। त्यो देशको व्यक्ति, त्यो देशमा चाहिँ आकानको व्यक्तिहरू पनि रहेछ, निफामीहरू पनि रहेछ त्यो देशमा। त्यो देशमा दैत्य जस्तो व्यक्ति रहेछ, हामी उनीहरूको नजरमा छ फटेङ्ग्रा जस्तो हो भनेर चाहिँ के गर्ने काम गर्छ, मोसाको कानमा गएर नराम्रो कुरा फुक्दिने काम गरेको छ। तर एउटा व्यक्ति जो चाहिँ कालेब भन्ने व्यक्तिले नि के गर्ने काम गरेको छ, राम्रो कुरा फुक्ने काम गरेको छ। हामी अवश्य नै हामी जाउँ मोसा, हामी अवश्य नै जाउँ, हामी अवश्य नै त्यो देशलाई के गर्छौँ, कब्जा गर्छौँ, अवश्य नै हामी त्यो देशलाई कब्जा गर्छौँ भनेको छ। तर जतिले नराम्रो कान फुके नि मोसाको जीवनमा नि उनीहरू रूढीले मरे भन्छ। यहोशू र कालेब मात्र के गरे अरे, जीवित रहे भन्छ। त्यसै कारण चाहिँ नि हामी के पाउन सक्छौँ भने भेट लिन गएको थियो नि, 12 जना गएको थियो, तर यहोशू र कालेबले मात्र के गर्ने काम गर्यो, देखिने कुराको आधारमा विश्वास गरेन, तर उनीहरूले चाहिँ विश्वासद्वारा हिँड्यो। हामी अवश्य त्यो देशलाई कब्जा गर्छौँ। त्यो देशको मानिसहरू दैत्य जस्तो होस् कि त्यो देशको मान्छे बलवान जस्तो व्यक्ति होस् कि होइन, हामी उनीहरूको नजरमा फटेङ्ग्रा जस्तो पनि होस् कि, तर पनि हामी त्यो देशलाई अवश्य नै जित्छौँ भन्ने उनीहरूले के गर्यो, विश्वास राख्यो। त्यो विश्वास राखेको कारणले मोसालाई पनि सुनाउने काम गर्यो, मोसाको कानमा जब पुग्ने काम गर्यो, मोसालाई पनि साथ दिने काम गरेको छ। मोसालाई पनि के गर्छ, बलवान बनाउने काम गरेको छ। अनि त्यति मात्र होइन, उनीहरू मोसा पनि बलवान हुने काम गरेको छ। अनि त्यति मात्र उनीहरू पनि जीवित रहने काम गरेको छ। जतिले नराम्रो खबर चाहिँ नि मोसालाई सुनाउने काम गर्यो, उनी चाहिँ रूढीले मरे भन्छ। तर जतिले राम्रो कुरा सुनायो नि उनीहरू मात्रै जीवित रहने काम गरेको छ भनेको छ। अनि म तपाईँलाई के बताउन चाहन्छु भने नि, हाम्रो मण्डलीमा पनि त्यस्तै व्यक्तिहरू हामी धेरै पाउँछौँ, अशुभ खबरसम्म बताउने व्यक्तिहरू होइन, जहिले पनि नराम्रो कुराहरू मात्रै गर्ने, नराम्रो नराम्रो कुरा मात्रै पास्टरलाई सुनाउने, नराम्रो कुरा मात्रै होइन, नराम्रो कुरा मात्रै देखाउने होइन। कतिजना व्यक्ति त हुन्छ नि नराम्रो कुरा मात्रै हाइलाइटमा ल्याउन चाहन्छ, स्पोटलाइटमा ल्याउन चाहन्छ, मण्डलीमा के कमजोरी छ त्यो कुरा मात्रै गर्छ अनि खोजी निन्दा गरिरहेको हुन्छ होइन। मलाई एउटा व्यक्तिले अस्ति इन्डिया गएको बेला मलाई भन्यो, पास्टर बाउ तपाईँ कहाँको भन्यो, म त युएसको भनेको। युएस कसरी पुग्नु भयो अरे, युएसमा कति तलब खानुहुन्छ अरे, युएसमा तपाईँकोमा गाडी छ कि घर छ, सबै सोध्न सुरु गरेँ होइन। अब शैतानले भरेको व्यक्तिले त्यस्तै गर्छ नि होइन। अनि मैले भने मेरो प्राइभेसी तपाईँलाई किन चाहियो, मेरो गोप्यता चाहिँ किन तपाईँलाई चाहियो? मैले त्यो व्यक्तिलाई भने, त्यो व्यक्ति के हुने काम गर्यो, चुप रहने काम पनि गर्यो होइन। धेरैचोटि चाहिँ नि शैतानले त्यस्तो त्यस्तो कुराहरू ल्याउने काम गरिरहेको हुन्छ, नराम्रो नराम्रो कुराहरू चाहिँ कोट्याउँछ नि होइन। जो चाहिँ पवित्र आत्माले भरेको छैन, जो चाहिँ दुष्ट आत्माले भरेको छ भने नराम्रो नराम्रो कुरा मात्रै के गर्छ, नराम्रो नराम्रो कुराको मात्रै पछि हिँड्छ त्यो व्यक्ति चाहिँ नि। अनि जो चाहिँ दुष्ट आत्माले भरेको व्यक्ति छ उसले दुष्टता कुरालाई मात्रै मन पराउँछ होइन, दुष्टता कुरा मात्रै उसको ध्यान हुन्छ भने चाहिँ जब परमेश्वरमा भरेको व्यक्ति छ भने, परमेश्वरमा ऊ विश्वास गरेको व्यक्ति छ भने ऊ चाहिँ पवित्र आत्माको कुरालाई, प्रभुको कुरालाई मात्रै उसले मन पराउने काम गरिरहेको हुँदछ। म विश्वासद्वारा हिँड्न सुरु गर्छु नि, तपाईँ र म सुपर नेचुरल अलौकिक राइममा पनि तपाईँ र म प्रवेश गर्न सकिरहेको छु। त्यसै कारण पावलले भनेको छ नि होइन, तिमीले आँखाले नदेखेको, मनले नसोचेको कुराहरूले होइन, तिमीले कानले नसोचेको कुरा तिमीहरूको निम्ति म तयार पार्छु भनेको छ। जब मण्डली तपाईँहरूमा देखिने कुराको आधारमा तर विश्वासद्वारा हामी हिँड्छौँ भने नि दोस्रो कोरिन्थी 2:9 पछि तपाईँहरू मेरो जीवनमा पुरा हुन सकिरहेको हुन्छ। आमेन। बाइबलमा हामी हेर्दै गयो भने 12 वर्ष अघिदेखि रगत बग्ने स्त्रीको विषयमा हामी धेरैजना मानिसले जानेको छौँ, हामी त्यो कुरामा अन्जान पनि छैनौँ। तर त्यो व्यक्तिले के गरेको छ भने ऊ धेरै वैद्यको हातमा गएर होइन, उसले धेरै वैद्यहरूबाट के गर्ने काम, उसले खर्च गरेर धेरै वैद्यको हातबाट अनेक कष्ट पारेर उसले धेरै धन सम्पत्ति दौलतहरू सबै खर्चेको थियो भनेको छ। उसले यीशुको विषयमा पनि सुनेको थिए भन्छ। अनि उसले मनमा नै भने कि मैले जब यीशुको लुगा छोएँ भने पनि म के हुनेछु अरे, निको हुनेछु। अनि त्यो बेलामा त्यो बेलामा उसले सोच्दै थियो, अनि जब उसले येशूको लुगा छुने काम गरेको छ, ऊ निको हुने काम पनि गरेको छ। आमेन। येशूको विषयमा सुनेको थियो भनेको छ। अनि उसले के गर्यो? येशूको विषयमा सुन्ने बित्तिकै चाहिँ उसले के गर्यो? विश्वास गर्यो। जब म येशूको लुगा छुन्छु म निको हुन्छु। उसको विश्वासको कदमलाई अगाडि बढाउने काम गर्यो। अनि येशूको लुगा छुने बित्तिकै के हुने काम गर्यो? ऊ निको हुने काम पनि गरेको छ। जब तपाईँ र मण्डली, तपाईँ र मैले विश्वास चाहिँ गर्छु, अनि जब बोल्न सुरु गर्छु नि, त्यो रगत बग्ने स्थिति जस्तो तपाईँ र म बोल्न सुरु गर्छु नि, त्यसरी तपाईँ र मेरो जीवनमा नि के हुन्छ? त्यो रगत बग्ने स्थितिको जीवनमा झन् तपाईँ र मेरो जीवनमा पनि प्रभुले मिरेकल्सको कामहरू गर्नु हुँदछ। मैले विश्वास गरेँ यसकारण म बोलेँ भन्नेको आत्मा हामी भएको हुनाले हामी विश्वास गर्छौँ र हामी बोल्छौँ भनेको छ। हामी विश्वास गर्छौँ अनि हामी बोल्छौँ भनेको छ। हामी बाइबलमा हेर्दै गयो भने एलिया भन्ने व्यक्तिलाई हामी पाउन सक्छौँ। तपाईँले याकुब 5:17-18 पदलाई हामी पढौँ न ल। यहाँ एलिया पनि हामी जस्तो स्वभाव भएको मानिस थिए। तिनले पानी नपरोस् भनेर भक्तिसाथ प्रार्थना गरेका थिए। 3 वर्ष 6 महिना पृथ्वीमा पानी परेन। तिनले फेरि प्रार्थना गरे र आकाशबाट वर्षा भयो र भूमिले उब्जनी दिए भनेको छ। एलियाले के गर्यो अरे? विश्वास साथ के गर्यो? प्रार्थना गर्यो। उसले विश्वास गर्यो। प्रार्थना गर्नु भनेको तात्पर्य उसले बोल्ने काम गर्यो। जसरी पावलले पहिलो कोरिन्थी 4:13 पद भन्दै चाहिँ हामी विश्वास गर्छौँ अनि हामी बोल्छौँ भनेको छ। विश्वास गर्ने व्यक्ति चाहिँ नि बोल्छ पनि, विश्वास नगर्ने व्यक्ति मात्रै चुप्पो लागेर मौन बस्ने काम गर्छ। तर विश्वास गर्ने व्यक्ति चाहिँ नि बोल्दछ भनेको छ। जीवित रहेको व्यक्ति चाहिँ के गर्छ? बोल्छ नि होइन। तर मरेको व्यक्ति के गर्छ? बोल्छ? बोल्दैन, चुपो लाएर बस्छ। त्यसरी नै तपाईँ र म विश्वास छ भने हामी बोल्न सुरु गरिरहेको हुन्छ। शैतानले यताबाट हमला गर्छ भने हामी बोल्छौँ, येशूको नाउँमा तँ दूर होइजा। यताबाट तपाईँ र म रोग र बिमार ल्याएर शैतानले हमला गरिरहेकोलाई त्यतिखेर तपाईँ र मैले भनिरहेको हुन्छु कि म येशूको कोरा, येशूले खानुभएको कोराको चोटले म निको भइसकेको छु भनेर तपाईँ र मैले घोषणा गरिरहेको हुन्छु, बोलिरहेको हुन्छु। यताबाट शैतानले पहाडको कुरा ल्याइरहेको छ भने, गडबडको कुरा ल्याइरहेको छ भने चाहिँ तपाईँ र म विश्वास गर्छु भने चाहिँ तपाईँ र म के गर्छु? शैतानसँग बोल्छु, येशूको नाममा यो सबै पहाडहरू हटेर जानेछ। हालेलुया। तर विश्वास गर्ने व्यक्ति के गर्छ अरे? बोल्दछ। अनि यहाँ एलियाले पनि के गर्ने काम गरेको छ भने नि, उसले प्रार्थना गर्यो, विश्वास गर्यो होइन। विश्वास साथ उसले विश्वास त गर्यो नि, उसले के गर्छ? बोल्ने काम गरेको छ कि होइन। उसले भक्तिसाथ प्रार्थना गरेर उसले भन्ने काम गरेको छ कि जब उसले प्रार्थना गर्ने काम गरेको छ, एकदम धेरै पानी नपरोस् भनेर चाहिँ उसले के गर्ने काम गर्यो? विश्वासको साथ चाहिँ जब बोल्न सुरु गरेको छ, 3 वर्ष 6 महिना त पृथ्वीमा पानी नै परेन भन्छ। विश्वासले काम गरे गरेन? गर्यो नि। विश्वासले काम गर्यो। सुन्नुहोस् है, विश्वासले काम गर्यो। अस्ति मलाई मेरो रोलेक्स घडी किन्नु मेरोमा पैसा पनि थिएन होइन। अब अर्डर त गरेँ, अब त्यत्रो पैसा चाहिएको, अर्डर त गरेँ। अब उसले भन्यो कि कति 1 वर्षदेखि 5 वर्षसम्म आउँछ। 1 वर्ष मिनिमम 1 इयर्स लाग्छ अरे, धेरै भनेको 5 वर्ष। अब स्विजरल्यान्डबाट बनेर आउनुपर्छ भनेर उसले मलाई भन्दै थियो। अनि मैले भने कि हुन्छ नि भनेर मैले 5 वर्षसम्म त पैसा पनि रेडी गर्छु भनेर मैले त तयारी पनि भयो, हुन्छ भनेर मैले अर्डर गरेँ। नभने 7 महिनामा घडी आयो, रोलेक्स घडी आयो। अब मेरोमा पैसाको अभाव थियो नि होइन। येशूको नाममा सबै कुरा प्रबन्ध हुनेछ। जब मैले विश्वास साथ बोल्न सुरु गरेँ नि, प्रभुले त्यो रोलेक्स घडी किन्ने रुपियाँ पैसा नै प्रभुले जुटाउने काम गर्नुभयो। आमेन। एलियाले विश्वास गर्यो, बिलिभ गर्यो, उसले विश्वास गर्यो अनि उसले बोलेको कारणले चाहिँ उसले त्यस्तै नै रिजल्टलाई, त्यस्तै नै प्रमाणलाई पनि, त्यस्तै नै उसले त्यस्तै नै रिजल्टलाई पनि उसले के गर्ने काम गर्यो? प्राप्त गर्ने काम गर्यो। अनि तपाईँ र मैले पनि एलियाले झै तपाईँ र मैले जब बोल्न सुरु गर्छु नि मण्डली, जस्तोसुकै शैतानले ल्याएको परिस्थिति, जस्तोसुकै ल्याएको होइन तपाईँ र म परिस्थिति होला, पहाडको कुरा होला, जस्तोसुकै तपाईँ र म बिमारहरू होला, जब बोल्न सुरु गर्छु तपाईँ र म जहिले पनि के हुन सक्छु? तपाईँ र मेरो जहिले पनि के हुन्छ? सफल हुने काम गरिरहेको हुँदछ। हामी एलिया भन्ने व्यक्तिले यहाँ पनि गएर हामी पाउन सक्छौँ कि उसले विश्वास साथ के गरेछ? वचनलाई बोल्ने काम गरेको छ। अनि उसले भनेछ कि इजरायलको परमेश्वरको नाउँमा, उहाँको नाउँमा मैले सेवा गरेको छु, उहाँको नाउँमा म शपथ खाएर भन्दछु कि मेरो वचन बिना भनेको छ, मेरो वचन बिना आगामी वर्ष पनि के भन्छ अरे? आगामी वर्षभरि नै न त शीत पर्नेछ न त पानी नै पर्नेछ नभन्दै त्यस्तै नै हुने काम पनि गरेको छ। आमेन। अब यहाँ हामी के पाउन सक्छौँ कि मेरो वचन बिना भनेको छ, मेरो वचन बिना आगामी वर्ष न त शीत पर्नेछ न त पानी नै पर्नेछ भनेको छ। उसले भनेन कि प्रभुको वचन अनुसार भनेन है, उसले प्रभुको वचन अनुसार भनेन, उसले भनेको छ कि मेरो वचन अनुसार चाहिँ केही वर्ष चाहिँ न शीत पर्नेछ न त पानी पर्नेछ भनेको छ। परमेश्वरको वचन चाहिँ उसको वचन के भइसकेको थियो। सुन्नुहोस्, एलियाको जीवनमा नै एलियाको जीवनमा परमेश्वरको वचन चाहिँ उसको वचन भइसकेको थियो, किनकि एलियामा त्यस्तो तरिकाले ऊ यस्तो तरिकाले नि ऊ के हो त, विश्वासमा ग्रो भएको थियो नि, विश्वासमा ऊ बलवान भएको थियो। अनि उसले नै प्रभुको वचनलाई उसको वचन बनाइसकेको थियो। आमेन। उसले प्रभुको वचनलाई आफ्नो वचन बनाइसकेको थियो। जब मण्डली तपाईँहरूमा विश्वास साथ बोल्न सुरु गर्छु नि, प्रभुको वचन चाहिँ तपाईँ मेरो वचन बन्न सकिरहेको हुन्छ। हालेलुया। एलियाले जब प्रभुको वचन अनुसार जब डिक्लेयर गर्ने काम गरेको छ, जब वचनलाई डिक्लेयर गर्ने काम गरेको छ, उसले के गर्ने काम गरेको छ? एन्सरलाई पनि पाउने काम गरेको छ। न त 3 वर्ष 3 वर्ष 6 महिना पनि पानी परेको छैन। जब उसले प्रभुको वचनलाई नै अधिकार साथै जब बोल्न सुरु गरेको छ, 3 वर्ष 6 महिना पनि के गरेको छैन? पानी परेको छैन। मैले के बताउन गइरहेको छु भने एलियाले के गर्ने काम गरेको छ भन्दा चाहिँ जब उसले डिक्लेयर प्रभुको वचनलाई बोल्न सुरु गर्यो, अनि फेथ चाहिँ के हुने, विश्वास के हुने काम गर्यो, अपरेट हुने काम गर्यो, अनि त्यहाँ के हुने काम गर्यो, त्यस्तै नै अथोरिटी चाहिँ फ्लोइङ भएको कारणले त्यस्तै नै क्रियाकलापहरू, त्यस्तै नै कुराहरू गर्भधारण भएर जन्मिने काम गरेको छ। अनि म तपाईँलाई के बताउन चाहन्छु भने जब तपाईँ र मैले नै विश्वास साथ वचन बोल्न सुरु गरिरहेको हुन्छ भने प्रभुको वचन चाहिँ नि हाम्रो वचन बन्न सकिरहेको हुँदछ। हामी प्रभुलाई विश्वास गरेको व्यक्ति हो भने चाहिँ हामी के गर्छौँ? बोल्ने काम पनि गर्दछौँ। पहिलो कोरिन्थी 14:13 पदले भनेको चाहिँ हामी विश्वास गर्छौँ अनि हामी बोल्छौँ भनेको छ। अनि हामी विश्वास गरेको व्यक्ति हो भने हामी जहिले पनि परिस्थिति आउँदा हामी बोल्छौँ, समस्या आउँदा हामी बोल्छौँ, तपाईँहरूमा बिमार आउँदा तपाईँहरूमा बोलिरहेको हुन्छु, तपाईँहरूमा खडेरी प्रब्लम आउँदा तपाईँहरूमा बोलिरहेको हुन्छु, तपाईँहरू ममा आएको समस्यासँग तपाईँहरूमा बोलिरहेको हुन्छु, तपाईँहरूमा आएको डिप्रेसनसँग, एन्जाइटीसँग, तपाईँहरूमा आएको होइन अभावको कुरासँग तपाईँहरूलाई मैले बोलिरहेको हुन्छु भने अवश्य नै त्यो कुराबाट पनि तपाईँहरूलाई म छुटकारा बनिरहेको हुँदछ। आमेन।